कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदानको स्तरोन्नति कार्य निर्धारित समयभित्र सम्पन्न नहुने भएको छ। 2082 वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्यारापिट र 6वटा फ्लड लाइट जडान गर्ने सम्झौता भए पनि निर्माणको प्रगति सुस्त देखिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सुपरिन्टेन्डेन्ट इन्जिनियर चक्रवर्ती कण्ठले त्रिवि मैदानमा समयभित्र दुवै काम सम्पन्न नहुने बताएका छन्। उनका अनुसार हालसम्म करिब 33% मात्र काम सम्पन्न भएको छ। यद्यपि दिनमा 2-3 सिफ्ट गरी प्यारापिट र फ्लड लाइट राख्ने गरी काम भइरहेको उनले बताए।
अहिलेसम्मको स्पिड यही नै स्पिड निर्माण व्यवसायले राख्ने भने समयमा सम्पन्न गर्न गाह्रो छ। त्यसको लागि हामीले निर्माण व्यवसायलाई ताकेता र विभिन्न सम्झौता अनुसारले गर्नुपर्ने जे जे प्रावधानहरू छन् त्यो अनुसारको बैठकहरू र पत्राचारहरू गरिरहेका छौँ र निर्माण व्यवसायले हामीलाई समयमै सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता दिइरहनु भएको छ। तर केही क्रिटिकल एक्टिभिटीहरू छन्, ती क्रिटिकल एक्टिभिटीको कारणले गर्दाखेरि कस्ता उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसको लागि अब यो जम्मा अब आज भनेको 24 दिन बाँकी हो। त्यसको लागि हामीले यो हप्ताभित्रको उहाँहरूको चाहिँ वर्क सेड्युल र त्यसमा कतिको तदारुकता हुन्छ त्यसपछि बल्ल भन्न सकिएला। तर अहिलेकै स्पिडमा जाने हो भने सम्पन्न गर्न गाह्रो छ। 33%को हाराहारीमा चाहिँ अहिले काम सम्पन्न भएको छ अहिले।
सहरी विकास मन्त्रालयका अनुसार पहिलो चरणमा मैदानमा फ्लड लाइट निर्माण हुनेछ। त्यस्तै 10,000 सिट क्षमताको प्यारापिट तयार हुनेछन्। प्यारापिटसँगै सिट पनि जडान हुनेछन्। प्यारापिट मुनि पार्किङ हुने जनाएको छ। त्यस्तै मैदानलाई घुमाएर बाटो बनाइनेछ। सिट र फ्लड लाइट भारतबाट झिकाइने मन्त्रालयले जनाएको छ। त्रिवि मैदानमा प्यारापिट र फ्लड लाइट जडान गर्ने कार्यमा सहरी विकास मन्त्रालयले दुईवटा कम्पनीलाई जिम्मेवारी दिएको छ। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसी बीजेजेबीले ठेक्का पाएको छ। यस कम्पनीले 43,77,30,113.03 रुपैयाँमा ठेक्का पाएको हो। फ्लड लाइट जडानका लागि ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको मन्त्रालयले जनाएको छ। जोइन्ट भेन्चरले फ्लड लाइट जडान गर्न 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको हो। मन्त्रालयले गत मङ्सिर 5 गते टेन्डर आह्वान गरेको थियो। फागुनमा बोलपत्र स्वीकृत पत्र पाएपछि दुई फरक कम्पनीलाई काम अगाडि बढाउन निर्देशन मन्त्रालयले दिएको थियो। जसअनुसार त्रिवि मैदानमा फ्लड लाइट र प्यारापिट निर्माण कार्य थालिएको छ। द्विपक्षीय सम्झौता अनुसार यो काम 65 दिनमा पुरा हुनुपर्नेछ। तर अहिले प्यारापिटको बेसको काम मात्र पुरा भएको हुँदा समयमै काम नसकिने देखिएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गत चैत्र 7 गते निर्माणाधीन मैदानको निरीक्षण गर्दै निर्धारित समयमै प्यारापिट र निर्माण फ्लड लाइट जडान गर्ने निर्देशन दिएका थिए। समयमै काम सक्नका लागि 3 चरणमा काम अघि बढिरहेको र फ्लड लाइट जडान र 10,000 सिट क्षमताको प्यारापिट बनाउने काम सके नेपाल पनि पूर्वाधार निर्माण छोटो समयमै गर्न सकिने सन्देश जाने विश्वास व्यक्त गरेका थिए।
वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ।
निर्धारित म्यादभित्र प्यारापिट र फ्लड लाइट जडानको काम सम्भावना न्यून देखिन्छ। यद्यपि 3 सिफ्टमा काम अगाडि बढाइरहेकाले केही सकारात्मक सङ्केत देखिन्छ। यदि समयमै काम सम्पन्न गर्न सकिने हो भने यसले नेपालमा द्रुत पूर्वाधार विकास सम्भव छ भन्ने सन्देश दिन सक्छ। तर हालको स्थितिमा भने निर्माण कार्य ढिलाइको कारणको गहिरो मूल्याङ्कन र समयमै कार्य सम्पादनका लागि थप रणनीति अपनाउनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।